फेरि ढिलो हुन्छ क्या, त्यही भएर म तोक्सी लाउँछु को। फाइनली मैले चाहिँ अब हेरेँ आगो बल्ल फुकिसकेँ, फु फु गरेर। अब चाहिँ तेल लाउँछु। आज चाहिँ होइन पुस महिनाको अन्तिम दिन हो आज चाहिँ, त्यही भएर मसन्तको दिन चाहिँ हाम्रो घरतिर सुँगुर काट्नु भएको छ, सुँगुरको मासु पकाउनु लागेको है। अनि यो चाहिँ मैले पोलेको मासु है, पोलेको मासु अब एकछिनमा खाने। पहिले यहाँ तेल लाउँ अनि ल तेल लाउँ, अनि तेल लगाएपछि खाउँ। म सुँगुरको मासु खान्छु, खाएँ ल। सुँगुरको मासुको एक पिस खानु पऱ्यो, धेरै त खानु मन छैन। म यो मात्रै खान्छु। म चाहिँ यति मात्रै पो पोल्नु लागेको छ भनेर होइन, पोल्छु छैन अरू। हाम्रो घरमा चाहिँ दुईजनाको पुरी खानु बानी छ, पुरी नखाए चित्तै बुझ्दैन। सेरा खाने सानो भाले रक्सी हाल्दै हाल्दै के टमाटर लाउनु अनि डिस पर्छ, यति नहोस्। रक्सी झन् टमाटर देखिँदैन। अनि यसको लागि यति, अनि मसिनहरूको पनि टिप्नु पर्थ्यो, भ्याइएन आज। होस्
आउँदैन अब।
म त आज मासु उब्रिँदो हो, मोमो खानु पाइनँ भयो भन्दैछ। मासु उब्रियो भने त अब बिसो बुझाउनै पऱ्यो। मोमो खाइन्छ भनेर सोचिरहेको थिएँ म चाहिँ।
उब्रिने कुरै हुँदैन नि यस्तो समयमा।
ल म चाहिँ यहाँ तेल तात्यो, मेथी लगाएँ है, खतरा भएको छ तेल, टुस टुस फुल्दैछ, टुस टुस गर्छ। विदेशमा सपनाको महल बनाउँछु तिम्रो फोटो। अचम्मको भाले छ हाम्रो घरमा छेउ, पोथीलाई जुन सक्दैन, म त भए त यहाँतिर मारिदिन्थेँ त। म भाले भए चाहिँ हाम्रो भाले त कस्तो। अब चाहिँ मासुलाई यो चाहिँ हाम्रो आज मासु संक्रान्तिको मासु यति नै है हाम्रो। भोलि चाहिँ हामी पिकनिक खान जानेछौँ, त्यही भएर हामी धेरै मासु नलिएको। अब यो अहिले खायो भने भरे खानु मन पर्दैन। भोलि फेरि सुँगुरको मासु छ पिकनिकमा, होइन बुढा? भोलि चाहिँ हामी पिकनिक खान जानेछौँ। पिकनिक खाएको भिडियो नि म हाल्नेछु बिस्तारी। मासु चाहिँ हाम्रो यस्तो भयो, यो चाहिँ हाम्रो होइन ऊ हुन्छ बोसो कस्तो कडा छ, खान सकिँदैन। मेरो लागि चाहिँ फल मासु छ नि कति भयो आज त है। आजको मासु चाहिँ ठिक छ, थापेको होला है, हाम्रो घरमा पनि भाले छ भनेर खालि बाँच्नु थाल्छ जहिले। त्यो पनि ल्याइदिन्छु न लसुन पनि अगाडि नै उसले लसुन पनि पाक्नु परोस् न।
इडलीको पत्ता अब मैले ऊ पनि काटेको छु, के पो चम्को पत्ता नि छ, तर एकछिनमा हाल्ने, फुल लसुनको पत्ता चाहिँ पाक्नु परोस् भनेर लगाइदिएको। टमाटर काट्छु ल। टमाटर यो चाहिँ 100 रुपियाँ केजीको टमाटर, रेट सुद्धा भनौँ न। म एकदम दुःखदको घडीमा छु। मेरो गिरिराज भाले अस्ति भर त्यसको निधन भएको थियो। मलाई एकदमै मन दुखेछ। गिरिराज भालेको मासु
त्यसलाई यति माया गरेर हुर्काएको हामीले, अनि
कस्तो माया गरेर मैले कहाँदेखि लिएको, माइतबाट लिएको। त्यसको त अस्ति भर निधन पो भएको त, आज 2 दिन भयो निधन भएको छ। त्यसलाई चाहिँ पर हामीले त्यसलाई चाहिँ होइन माछाले खाइसक्नु, त्यसलाई चाहिँ पोलेर लगाइदिएर माछाले खाइसक्नु लगाइसक्यो।
माछाले खाइसक्न त
हाम्रो माछाहरू फेरि छ नि त, माछा अब फेरि खानुपर्छ ल अलिक पछाडि। अहिले चाहिँ अब जाडै छ, जाडोमा माछा झिक्नु हुँदैन, मसिनो माछाहरू त फेरि मर्छ नि त। ल अब चाहिँ अहिले मसलाहरू छ, यहाँ रक्सी लाउनु पऱ्यो। रक्सी है यो चाहिँ मैले बट्टाभित्र पठाएको थिएँ बुढालाई, यस्तो पारेर ल्याउनुपर्छ। कसले हालिदिनु भएको रक्सी?
कोको
ए
बुढाबुढी मान्छे हुनुहुन्छ नि
निकै हालिदिनु भयो त। होइन जोरो मात्रै हाल्नुपर्छ, ठिकै छ।
तर ए यत्रैमा होइन, यत्रोमा भरिएर अनि अर्को बर्कोमा लगाएको, ठ्याप्पै भरिएको
हाम्रो दुई मानेमा आधी भएको थियो, हाम्रो पो बढी रहेछ, हाम्रो पो बढी रहेछ।
हो।
हाम्रो दुई मानेमा आधी भएको थियो, अनि अन्त भाँडा सानो
भाँडा सानो भएर होला सायद। हामी चाहिँ छक्क पऱ्यो, अरे कत्रो कति धेरै भन्यौँ क्या।
चम्चीहरू छैन त यो मसला झिक्नुलाई।
परै छ, मैले ल्याएको छैन, म ल्याउँछु पख।
यो चम्ची के गरेको यहाँ छैन त, हुन्छ काटेको चम्ची भयो। अस्ति मेरो बुढाले मसला पिस्नु भएको, मेरो बुढोले अघि आएर मसला पिस्नु भएको नि त, म सघाउनु भएको मेरो लागि। अनि म चाहिँ यहाँनिर हतार हतार मासु पोलेँ, बुढाले चाहिँ यहाँनिर मसलाहरू पिसिदिनु भयो। यसमा लाउनु पऱ्यो, फेरि हुन्छ कि छक्ल्याङ भन्दा फेरि नुहाउनु लाग्छ रक्सी त छ नि।
होइन
अब चाहिँ यहाँ रक्सी मोलेँ है मैले चाहिँ, रक्सी मोलेँ।
नदेखाउनु होला।
अब म रक्सी हाल्छु। मैले रेडी गरिसकेँ। अब म चाहिँ उघारेँ है यो चाहिँ, किनभनेदेखि रक्सी हाल्ने बेला मसलाहरू हाल्ने बेला भयो। मासु रातो रातो भएर छ। अब चाहिँ बिजाबीहरू पुग्यो नि त, भुटेको अघिदेखि भुटेको भुटेको छु। अब चाहिँ मसला र हाम्रो चाहिँ रक्सी हालौँ। रक्सी सरीको मासुमा होइन, ढिलो खानु मन त थियो, अब ढिलो भइसक्यो, आज ढिलो नखाने होस्। छिटो पनि छ पिसेर ल्याएको, तर अब कोदोको ढिँडो त सिसिङ मिठो हुँदो रहेछ सिसिङसँग है, क्या मिठो भएको छ सिसिङसँग, सिसिङसँगै खाने। अब सुक्खर मात्रै टमाटर लाउँछु म। अब चाहिँ म होइन फेरि टमाटर लाउँछु है, काटेर रेडी गरेको छु टमाटर। उघारौँ। ए सुक्नु बाँकी रहेछ नि त अझै एकछिन, एकछिन सुकोस् मजाले। रक्सी चाहिँ मजाले पाक्नुपर्छ है, फेरि पाकेन भनेदेखि यसले अलिक बिसाउँछ। रक्सी चाहिँ मजाले पाक्नुपर्छ चाहिँ। पकाउँदैछु। के हो मुख पनि लडबडिन्छ त मेरो त घरिघरि, के हुन्छ हौ जिन्दगी।
खान त म रक्सी त पारेकै हो बिहान, रक्सी त खाएको छैन। मुख लड गरिन्छ।
के थाहा, म घरमा थिइनँ।
म रक्सी खान्छु कसरी देखिन्छ अनुहार?
घरमा थिइनँ।
त्यो रक्सी मैले अलग्ग भरेर राखेको छु, भरे पाहुनाहरू आउँछ भनेर। सङ्क्रान्तिको लागि भनेर मैले पारेको रक्सी हो। खाने भए म के न यस्तो खाने भए म तपाईँसँग डढाइ डढाइ खानु राख्छु, खाने भए म आफै खाइहाल्छु देखाइ देखाइ। खाने भए को डराइराख्छ हौ, जुजी जुजी पो खाइन्छ खान्थ्यो भए त। नजिक आउनुहोस्। टमाटर अनि यो चाहिँ हो है सबको पत्ता एकदम मिठो हुन्छ मासुमा। सबको पत्ता पनि लाउँ अहिले नै। रक्सीले गर्दा टमाटर सबै कालो हुनुभयो क्या। अब रातो बनाऊ भनेको तरकारी कालो हुनुभयो।
होइन, मलाई चाहिँ फेरि कालो मनपर्छ। रातो हेर्नुको मात्रै हो, टेस्ट हुँदैन त्यो।
तपाईँहरूलाई रक्सी लगाएको मनपर्छ?
रक्सीको जस्तो टेस्ट नै आउँदै आउँदैन नि अरू त।
मलाई घरिघरि त रक्सी नलाइकन होइन कस्तो फेरि खानु मन लाग्छ फेरि।
मलाई चित्तै बुझ्दैन त,
त्यो तपाईँलाई चित्तै बुझ्दैन त्यो। अनि
किनकि हामी बच्चैदेखि त्यो खाएर आयो कि रक्सी सरीको।
कहिलेकाहीँ चाहिँ मलाई त्यस्तो मनमा लाग्छ कि रक्सी नलाइकन होइन यस्तो मलाई टमाटरहरूलाई रातो पारेर खाउँ कि भन्नु मनमा आउँछ। फेरि दुईजना छौँ, दुईजना भात गऱ्यो भन्नु भएन, पकाउने मै हो, अनि एकै ठाउँ पकाए खायो। तर मलाई नै मनै पर्छ, मन चाहिँ पर्छ। तर कहिलेकाहीँ चाहिँ मेरो मनमा त्यस्तो लाग्छ कि रक्सी नलाइकन होइन मासु भुटेर फ्राई गरेर अब त्यो अब रातो रातो टमाटर लगाएर त्यस्तो टेस्ट पनि खाउँ कि भन्ने मेरो मनमा लाग्छ। तर सोचे जस्तो कहाँ हुन्छ र। अब चाहिँ मेरो मासु होइन पाक्न लाग्यो। अब चाहिँ टमाटर पनि पाकिसक्यो, टमाटर लगाएको अघि नै पनि पाक्यो। अब चाहिँ मासु भुटेको खाने कि नखाने? खाने अब झिक्नुपर्छ एकछिन, एक मिनट पाकोस् ल। एकछिन पाकोस् मजाले। फेरि टमाटर मजाले पाएको छैन, छोपाउँ त एकछिन। छोपे पनि धोएको नि मैले अहिले। यसको अनुहार कस्तो नराम्रो थियो, मैले रिस उठेर अनि धोइदिएको।
Thank you.
मासु पाकेर रेडी भयो। अब चाहिँ हामी भुटेको मासु खानेछौँ। भुटेको मासु खानु एकदमै हामीलाई फेरि मिठो लाग्छ। अलिक हड्डीहरू झिक्नु पऱ्यो हौ,
अँ हो, त्यसको चाहिँ उयो
हड्डीहरू खानु खोज्छन् मेरो बुढो।
होइन
ठिक छ, एउटा हड्डी झिकेँ, यति झिकेँ मैले भुटेको मासु।
थोरै नै।
अब रस हाल्छु अलिकति, भात खानुलाई रस चाहियो नि, फेरि रक्सी लगाएको त अर्थै हुँदैन त।
ए
काम गर्छु बिगार मात्रै। बाक्लो रस बनाएर होइन बिस्तारै त्यो बाक्लो रसमा ढिलो खानु मिठो हुन्छ भनेर भन्नुहुन्छ कसै कसैले। पकाउनु भेटेन आज। ल यो मासु चाहिँ यहाँ छ। ल म चाहिँ भुटेको मासु खान रेडी भएँ। दिउ त मलाई फेरि दिउ आजभोलि खान मन पर्दैन कि,
म खाइहाल्छु नि।
तपाईँले खाइहाल्नुहुन्छ नि।
रेड बुल लिएको हुन्थ्यो तर भरे खाऊ।
मासु खायो ल, तातो हुन्छ हौ। बस अब दिउ दिउ खाँदिनको आज कस्तो हुन्छ मासुसँग।
बिहान आउने भइगयो नि।
तिहारदेखि मैले अझै खाएको दिउ।
सेभेन अप पो मिठो लाग्न थालिरहेको छ मलाई आजकल। त्यति हुन त यिनीहरू जस्तो मिठो त हुँदैन, त्यही पनि मन पर्न थालिरहेछ भने।
मलाई चाहिँ फेरि बिउहरू खान मन नलागेर धुवा आयो। यहाँ चाहिँ हाम्रो भात भाँडै बोकौँ न, पाकिरहेछ। अब म तरकारी ओह्राल्नु पऱ्यो। तरकारी ओह्राल्नु त पऱ्यो, तर यसले नै ओह्राल्छु चिम्टाले नि। ए तरकारी चाहिँ मैले ओह्रालिसकेँ है। ल कस्तो धेरै बाफ छ। ल तरकारी ओह्रालेँ, अब भात खाने राख्नु न। अब चाहिँ हाम्रो खाना खाने बेला भयो होइन। म चाहिँ खाना पस्केँ है। अब चाहिँ मैले मासु पकाइसकेँ, अब चाहिँ भात खाने। भात खाएर यसो बस्ने, भात खाएर एकछिन त रेस्ट गर्नु पऱ्यो नि त, आराम पनि चाहियो नि त। यो चाहिँ हाम्रो होइन एकदम बासमतीको भात हो। यो चाहिँ हाम्रो गाउँको चाहिँ यस्तो हुन्छ बासमती, सहरको बासमती फेरि लामो लामो हुन्छ, हाम्रो चाहिँ बासमती चामल यस्तो हुन्छ। पुरै भाँडामा पकाएर होला डल्लेको छ क्या। कुकरमा भए सिधा सिधा हुन्थ्यो है। कुकरमा फेरि मैले पकाइनँ क्या आज। कुकर त पर खाली छ, तर मैले पकाइनँ, किन पकाउनु भनेर। ए मुलाको अचार ल्याउनु ल पर छ।
त्यो त्यहाँ बस्यो नि एउटामा,
दुइटै पस्यो है।
मलाई नि छ।
यत्रो तपाईँले यो मधेसमा म थोरै खान्छु, बोसो धेर छ यसमा, त्यो बोसो धेर छ यसमा। भरे बसेर यहाँ यो बिचरालाई पनि गाह्रै छ है। यो
ल
अब चाहिँ हाम्रो यहाँनिर खाना खान हामी रेडी भयौँ, किनभने सुँगुरको मासु पनि पाकिसक्यो, यता चामलको भात नि रेडी भइसक्यो होइन।
सुँगुरको मासुमा पल्टेर हौ
ल खामै त, को छिटो खाने है,
रेडी। म त ढिलो हुन्छ। आमामामा, यो त नि खोर्सानी घारी नै बोकेर ल्याएछौ त,
मसिनो छ नि त, त्यो भएर धेरै लगाइदिएको नि।
चारवटा। बहुत चट्टसँगले।
म चाहिँ खाएँ ल।
आज चाहिँ के पो हाम्रो मसन्त है।
आज चाहिँ पुस महिनाको अन्तिम दिन हो नि त।
मलाई माग लाग्छ।
मुलाको अचार पनि मिठो छ है, अलिक पिरो कम छ। यो घाम कहाँबाट आउँछ त? ऊ
ए
वरिपरि देखेँ हिजो सबैले कहाँबाट आयो भन्नुभयो नि, उसले मलाई थाहा पाउनु। बस।
अलिकति कमै हो जस्तो लाग्यो।
है
दुम्से दादा भएर ठुङ्गेको, को ठुङ्गेको छ?
ठिकै छ, बस्न एकछिन हामी सकिन्जेल।
वाउ, यस्तो बबाल भएको छ।
खाने अचार। हजुर।
भर्खरै छ नि त यो अचार, गलेकै छैन। चट्ट गल्केपछि भने अचार हुन्छ त।
पानी खाएर खाने भयो त हौ। तिनचोटि खाइसक्यो पानी पनि अड्किन्छ र।
मैले कतिवटा बोसो खाइसकेँ यार यो।
खानु न। म बोसो खाँचै खानु मन थिएन कि।
ए अर्को फेरि हामीलाई त न कुखुराले छोड्छ न बाख्राले, पछ्याएको पछ्याएको।
झर्छ एक्लै अनि।
हामीले हाम्रो घरको कुखुराहरू कसैलाई दिउँ भने डिप्रेसनमा जाँदा हामी माया गरिरहेको हुन्छौँ नि त।
यो खाने ग्रेभी छ है।
यसले यहाँ लाउन त ल हड्डी शुद्ध गरेर।
खानु। मासु खानु भएको छ है मेरोमा।
ल
आज सुँगुरको मासु फेरि खाइयो।
यसपालि त सुँगुरको मासु त कति खायो खायो, कम्ती नै छैन।
छिटो काट्नुहुन्छ।
अझ हामीले भिडियो नबनाएर कति नबनाएर भयो, बनाएको त कति ननस्टप खाएको खाएकै।
बोसो खानु न एकचोटि हुन्छ।
यस्तोको बोसो त खानु सक्छु क्या म।
म त बोसो खानै सक्दिनँ। मैले बोसो खानेको भनेको पोलेको हो है, पोलेको चाहिँ खान्छु एक दुई पिस। ल यो खान्छ है। ल सरी,